रंगहरूको पर्व होली आयो, तर के यो रंग खेल्नु मात्रै हो त? आज हामी नेपालमा होलीको कथाभित्र छिर्दैछौँ। यसको खास अर्थ के हो र किन यहाँ दुई दुई दिनसम्म यो पर्व मनाइन्छ? आउनुहोस्, यसको रहस्य खोलौं।
ल, सुरु गरौँ है त। पहिले त यो रंगहरूको पर्वको खास अर्थ के हो त्यो बुझौँ, अनि यसको पछाडिको प्रसिद्ध कथा पनि हेरौँला। त्यसपछि सबैभन्दा रोचक कुरा, पहाड र तराईमा होली किन फरक फरक दिनमा मनाइन्छ, अनि अन्त्यमा यो दुई दिने उत्सवले हाम्रो विविधताको बारेमा के भन्छ त्यसमा पनि कुरा गर्नेछौँ।
त्यसो भए रङ डल्नु, पानी छ्याप्नु यो सब त छँदैछ, तर यसको पछाडिको खास अर्थ चाहिँ के हो त?
होलीलाई हेर्ने हो भने यसका तीनवटा गहिरा अर्थहरू भेटिन्छन्। एक, यो एउटा धार्मिक कथा हो, असत्यमाथि सत्यको जीतको कथा। दुई, यो प्रकृतिसँग जोडिएको छ, जाडोलाई विदा गरेर वसन्तलाई स्वागत गर्ने पर्व। र तीन, यो एउटा सामाजिक उत्सव हो, जहाँ पुराना रिस–राग बिर्सेर सम्बन्धलाई नयाँ रङ्ग दिइन्छ।
होलीको सबैभन्दा चर्चित कथा आफैमा एउटा फिल्म जस्तो छ। यसमा विश्वास छ, शक्ति छ र भगवानको चमत्कार पनि छ।
हो, यही कथा हो होलीको मुटु। यसले प्रष्ट भन्छ, जस्तो सुकै शक्ति भए पनि अन्त्यमा जित सत्य र भक्तिको नै हुन्छ। हो, त्यही भएर त होलीको अघिल्लो साँझ होलिका दहन गरेर, अर्थात् आगो बालेर त्यो दुष्टताको अन्त्य भएको सम्झना गरिन्छ।
अब प्रह्लादको कथा त मुख्य भइहाल्यो, तर होली यतिमा मात्रै सीमित छैन। कृष्ण र राधाको प्रेमको रङ्ग पनि यही पर्वमा घोलिएको छ। कतै कतै त यसलाई अन्य पौराणिक कथाहरूसँग पनि जोडेर हेरिन्छ। ल, अब कुरा गरौँ नेपालको होलीको सबैभन्दा विशेष पक्षको। त्यो हो, यहाँ होली एक दिन होइन, दुई दिन मनाइन्छ। पहाडमा एक दिन, तराईमा अर्को दिन। आखिर किन यस्तो हुन्छ त? आउनुहोस्, यसको कारण खोजौँ।
यो दिनको भिन्नता बुझ्न पहिले यसको नाम बुझ्नुपर्छ, फागु पूर्णिमा। नामले नै भन्छ, यो फागुन महिनाको पूर्णिमाको दिन हो। हो, यही पूर्णिमा भन्ने शब्दमा नै पहाड र तराईको भिन्नताको रहस्य लुकेको छ।
यहाँ हेरौँ त, एकदमै प्रष्ट छ। पहाडी क्षेत्र जस्तै काठमाडौँमा फागुन शुक्ल पूर्णिमाकै दिन होली मनाइन्छ, तर तराई क्षेत्रमा भने त्यसको ठिक भोलिपल्ट अर्थात् चैत कृष्ण प्रतिपदाको दिन होली खेलिन्छ।
ल, दिन त फरक भयो, तर मुख्य प्रश्न त अझै बाँकी नै छ। आखिर किन?
यसको पछाडि केही रमाइला कारणहरू छन्। पहिलो त तिथि गणनाको फरक। पहाडमा पूर्णिमाको दिन रंग खेलिन्छ, तर तराईमा चाहिँ पूर्णिमाको रातलाई होलिका दहनको लागि महत्त्वपूर्ण मानिन्छ अनि रंग खेल्ने काम भोलिपल्ट गरिन्छ। अनि अर्को कुरा, तराईमा छिमेकी भारतीय संस्कृति र त्यहाँको परम्पराको पनि प्रभाव देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, सरकारले पनि यो विविधतालाई सम्मान गर्दै दुवै दिन छुट्टा छुट्टै क्षेत्रमा बिदा दिन्छ।
अब दिन मात्रै फरक होइन, होली मनाउने तरिका र त्यसको रौनक पनि ठाउँ अनुसार फरक छ।
पहाडतिर खास गरी काठमाडौँमा होली एउटा ठूलो स्ट्रिट पार्टी जस्तो हुन्छ, जताततै युवाहरूको भिड, सङ्गीत अनि रङ्गको वर्षा। तर तराईतिर हेर्ने हो भने त्यहाँको होली अलि फरक छ। त्यहाँ यो पर्व अलि बढी सांस्कृतिक र पारिवारिक हुन्छ। घर घरमा जमघट हुन्छ, मन्दिरमा भजन कीर्तन चल्छ अनि परम्परागत होली गीत गाइन्छ। एकदमै आत्मीय माहौल हुन्छ।
त्यसो भए यो दुई दिने होलीले यो फरक फरक तरिकाले हामीलाई के सन्देश दिइरहेको छ त? हेर्नुहोस्, यो दुई दिने उत्सव कुनै फोट होइन, यो त नेपालको सुन्दरता हो। यो हाम्रो सांस्कृतिक विविधताको सबैभन्दा राम्रो उदाहरण हो। सबैलाई एउटै दिन मनाउन लगाउनुको सट्टा यहाँ हरेक क्षेत्रको आफ्नो परम्परा, आफ्नो पहिचानलाई सम्मान गरिएको छ र यसले नै त नेपाललाई साँच्चै विशेष बनाउँछ।
दिन फरक होला, मनाउने तरिका फरक होला, तर होलीको आत्मा एउटै हो। त्यो हो असत्यमाथि सत्यको जित, वसन्तको आगमनसँगै आउने नयाँ आशा र रङ्गहरूमार्फत सबैको मन जोड्ने भावना।
यसले एउटा गहिरो प्रश्न खडा गर्छ, होइन त? कसरी यी सयौं वर्ष पुराना परम्पराहरूले आजको आधुनिक समाजमा पनि आफ्नो महत्व जोगाइराखेका छन् र एउटा राष्ट्रको अनेकताभित्रको एकतालाई झल्काइरहेका छन्?